आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
जम्मा संकलन गर्नुहोस्, सञ्चय गर्नुहोस् र बाँड्नुहोस्। जय मसीह। आज सोमबार मंसिर 10 गते, नोभेम्बर 25 तारिक। आजको वचनको खण्ड उत्पत्तिको पुस्तक 41 अध्यायको 35 पदबाट रहेको छ, जहाँ यसरी लेखिएको छ, तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून् र अनाजहरू सञ्चय गरून्। योसेफले फारोलाई के भनेका थिए ध्यान दिनुहोस्। फारोबाट सहकालका 7 वर्षसम्म मिश्रदेशका उब्जनीको पाँचौं हिस्सा उठाउनलाई देशमा कामदारीहरू नियुक्त होऊन्। तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून् अनि सञ्चय गरून्। अनिकालले देश विनाश हुन नपाओस् भनी मिश्रदेशमा परिआउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राखिऊन्। यस कथामा हाम्रा लागि दुईवटा महत्त्वपूर्ण शिक्षा छन्। पहिलो, तपाईको खराब समयलाई तपाईको असल समयलाई नष्ट गर्न नदिनुहोस्। अनि त्यसो गर्ने उत्तम तरिका के हो त? निराश र कठिनाइको समयमा परमेश्वरको वचनमा खडा हुनु। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पूरा गर्नुहुनेछ। यो तपाईले फिलिप्पीको पुस्तक 1 अध्यायको 6 पदमा पढ्न सक्नुहुनेछ। दोस्रो, आफ्नो असल समय उपभोग मात्र नगर्नुहोस्, त्यसबाट बुद्धि, शक्ति, रणनीतिहरू, सम्बन्धहरू र स्रोतसाधनहरू बटुल्नुहोस्, जसले तपाईलाई खराब समयमा सम्हाल्नेछन्। पावल लेख्छन्, यदि मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। यो तपाईले रोमीको पुस्तक 5 अध्यायको 3-4 पदमा पढ्न सक्नुहुनेछ। तर जब परमेश्वरले तपाईलाई आशिष दिनुहुन्छ, यसलाई थुपारेर नराख्नुहोस्, यसलाई अरूसँग बाँडचुँड गर्नुहोस्। येशूले सिकाउनु भएको पारस्परिकताको नियम अभ्यास गर्नुहोस्। देऊ र तिमीहरूलाई पनि दिइनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। यो तपाईले लुकाको पुस्तक 6 अध्यायको 38 पदमा पढ्न सक्नुहुनेछ। स्वार्थी उद्देश्यका लागि तपाईले जुन कुरालाई पक्रिराख्नुहुन्छ, अन्तत तपाईले त्यो गुमाउनुहुनेछ। तर जब तपाई अरूलाई आशिष दिनुहुन्छ, परमेश्वरले तपाईलाई अहिले र अनन्त दुवैमा इनाम दिने प्रतिज्ञा गर्नुभएको छ। यसकारण परमेश्वरले दिनुभएका आशिषहरू सङ्कलन गरेपछि अरूसँग बाँडचुँड पनि गर्नुमा ठूलो इनाम छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।